परमेश्वरको वचन आज चाहिँ हामी एउटा टपिकमा हेर्छौँ जो चाहिँ प्युरिफिकेसन एन्ड सेन्टिफिकेसन भन्ने शब्द हामी अङ्ग्रेजीमा पाउँछौँ भने नेपालीमा चाहिँ शुद्ध अथवा शुद्धिकरण अथवा पवित्र एन्ड पवित्रकरण है, शुद्धिकरण र पवित्रकरण भन्छ। शुद्ध हुनु अथवा पवित्र हुनु भनेको के हो भन्ने हामी त्यो विषयलाई हामी छोटो हेर्छौँ। परमेश्वरको वचनमा हामी यस्तो लेखेको पाउँछौँ, पहिलो पत्रुस 1 हामी 16-17 मा 15-16 हामी पढ्छौँ। पहिलो पत्रुस 1को फर्स्ट पिटर 1:15 and 16 हामी पढ्छौँ र त्यहाँबाट हामी आज 20 अब 25 मिनट जति हामी हेर्छौँ होला। नसकेको हामी फेरि अर्को पालि हामी त्यसलाई जाने कोसिस गर्नेछौँ। यहाँ 15 देखि 16 यस्तो लेखिएको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। अनि 16को हामी वचनलाई हामी जब हेर्छौँ भने यो पुरानो करारमा पनि हामी पाउँदछौँ। पुरानो करारलाई पत्रुसले दोहोऱ्याएको हामी पाउँदछौँ। यहाँनिर पवित्र हौ भन्ने शब्दलाई हामी हेर्दछौँ। पवित्र तिमीहरू जस्तो म पवित्र, तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ, तिमीहरूको जीवनको रहनसहनमा पनि तिमीहरू पवित्र हो भनेको छ। अनि आजको विषय चाहिँ शुद्धिकरण, शुद्ध हुनु अथवा र पवित्र हुनु, सेन्टिफिकेसन भन्छ, शुद्धि प्युरिफिकेसन अङ्ग्रेजीमा। यो भनेको चाहिँ अब के हो त होइन? शुद्धिकरण भनेको के हो? हामीले यो विषय हामी सुनिरहेका हौँ होइन। अनि शुद्ध पवित्र हुनु भनेको के हो होइन? हामीले सधैँ सुनिरहेकै शुद्ध पवित्र होइन। अनि धेरै जसो यो के भन्छ, इन्टरल्याप होइन, ओभरल्याप होइन, एकअर्कामा एउटै शब्द पो हो कि भन्ने पनि हुन्छ। तर अलिकति यसलाई गहिराएर हेर्दाखेरि हामी के देख्छौँ भने अलिकति फरक है, अलिकति फरक शुद्ध अनि पवित्र। शुद्धिकरण कुन स्थानमा हामी शुद्ध भएका छौँ अनि पवित्रकरण हामी कुन स्थानमा हामी पवित्र छौँ होइन, त्यो कुरालाई हामी हेर्दै गर्दाखेरि चाहिँ शुद्धिकरण भनेको चाहिँ के पाउँछौँ भने पाप अथवा अशुद्धता र कलङ्कबाट सफा गरिनु चाहिँ शुद्ध हो भन्ने हामी त्यहाँनिर पाउँछौँ। यसको चाहिँ अनि मुख्य अर्थ चाहिँ शुद्ध हुनु भनेको चाहिँ सफा हुनु भनेको हुन्छ, सफा हुनु है, सफा पारिनु है, पापको अशुद्धताबाट सफा बनाउनु अनि क्रिस्टको रगत र पवित्र आत्माको कार्यद्वारा यो चाहिँ के हुन्छ, सम्भव हुन्छ। क्रिस्टको रगतद्वारा मात्रै मानिसलाई शुद्ध गर्नु चाहिँ, मानिसको पापलाई शुद्ध गर्नु चाहिँ, पापको है, पापबाट शुद्ध बनाउनु चाहिँ केले सम्भव हुन्छ भन्दाखेरि चाहिँ क्रिस्टको रगतले मात्रै अनि पवित्र आत्माले यो कुरा शुद्ध पार्न चाहिँ सम्भव हुन्छ। अनि विश्वासीले अर्को चाहिँ पश्चाताप र स्वीकार, पापको स्वीकार मार्फत पनि शुद्ध हुनु चाहिँ सम्भव छ है। अनि अब शुद्धिकरण र पवित्रकरणको एउटा महत्त्वपूर्ण भाग चाहिँ के हो भन्दाखेरि शुद्धिकरणले पापबाट सफा गर्छ भने पवित्रकरणले चाहिँ के भनेको भन्दाखेरि सफा गरेर परमेश्वरको अघि अलग पार्छ र पवित्र जीवन बढाउँछ है। शुद्धिकरणले चाहिँ के गर्छ भन्दाखेरि पापदेखि निकालेर धोई पखाली गरेर उसलाई शुद्ध पारिन्छ। अनि पवित्रकरण भनेको चाहिँ के हो भन्दाखेरि पवित्रकरण सफा गरेर परमेश्वरको अघि उसलाई राख्दछ, पवित्र बनाउँदछ। अनि उसले चाहिँ त्यसले शुद्धिकरणले चाहिँ पवित्र जीवन जिउनको लागि मद्दत सहायता गर्दछ। अनि प्युरिफिकेसन भनेको क्लिन्जिङ, शुद्ध बनाउने, सेन्टिफिकेसन भनेको चाहिँ पवित्र बनाइनु है। यसमा चाहिँ अनि फर्स्ट स्टेप पवित्र हुनुभन्दा अगाडि शुद्ध नभइकन पवित्र हुनु चाहिँ असम्भवै हुन्छ। पहिला शुद्धिकरण आउँछ, शुद्ध हुन्छ मान्छे, अनि त्यस पछाडि शुद्ध चाहिँ केले गर्छ भन्दाखेरि प्रभुको रगतले गर्दा। त्यसलाई चाहिँ हामी के भन्छ, रिडिम्ड भएको मान्छे चाहिँ, रिडिम जसले प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गरेको दिन त्यो मान्छे रिडिम्ड भएको हुन्छ, उद्धार पाएको हुन्छ। अनि त्यो उद्धार पाएको मान्छेलाई चाहिँ उसले ख्रिस्टको रगतमा विश्वास गरेको कारणले त्यो मान्छे शुद्ध पारेको हुन्छ त्यो दिन है। तर अब पवित्र हुनु भनेको के हो? सेन्टिफिकेसन है, पवित्रकरण हुनु भनेको के हो? हो त्यो अब ओके, अब इक्जाम्पल देखाउनु पर्ने भएछ होइन, एकछिन ब्याकमा छ। अनि यद्यपि अब यसमा चाहिँ सेन्टिफिकेसनमा अब पवित्रकरणमा चाहिँ के के आवश्यक पर्छ भन्दाखेरि cleansing plus consecration plus transformation, तिनवटा कुराको है। प्युरिफिकेसनमा त शुद्ध हुनु मात्रै हो होइन, प्रभुलाई के भन्छ, रिडिम भएको, उद्धार भएको व्यक्ति ऊ शुद्ध बनाएको हुन्छ। अब सेन्टिफिकेसन चाहिँ प्रोसेस हो यो होइन, लङ प्रोसेस पनि भन्छ। अनि यो के भन्छ, चाँडै सुरु हुने कुरा पनि हो यो चाहिँ फेरि है। अनि यसमा चाहिँ अनि तिनवटा कुराको है, यसमा पवित्रताको आवश्यक पर्छ, यसमा शुद्धताको आवश्यक पर्छ, अनि यसमा चाहिँ परिवर्तनको आवश्यक पर्छ। पवित्र हुनुमा चाहिँ परिवर्तनको पनि आवश्यक पर्छ, ट्रान्सफर्मेसन है, ट्रान्सफर्मेसनको आवश्यकता पर्छ। अनि यद्यपि शुद्धिकरण र पवित्रकरण एकअर्कासँग धेरै सम्बन्धित छ र कतिपय सन्दर्भमा एउटै अर्थमा पनि प्रयोग भएका छन्, तर तिनीहरू पूर्ण रूपमा एउटै होइनन्। शुद्धिकरणले पाप र अशुद्धबाट सफा पार्ने कुरामा जोड दिन्छ भने पवित्रकरणले चाहिँ शुद्धिकरणलाई समेट्दै व्यक्तिलाई परमेश्वरको अघि अलग पार्ने र ख्रिस्ट जस्तै बढाउँदै लैजाने कार्यलाई जनाउँछ है। शुद्धिकरणले के गर्दछ भन्दाखेरि चाहिँ यहाँनिर उसलाई शुद्ध मात्रै गरिन्छ होइन, पाप र अशुद्धबाट उसलाई सफा मात्रै गरिन्छ। अनि पवित्रकरणले चाहिँ के गर्छ भन्दाखेरि उसलाई पवित्र पारेर परमेश्वरको अगाडि राख्ने काम गर्दछ। अब हामी त यो लामो उयो छ, म त्यसमा सबैमा जाँदिनँ, म तपाईँलाई परमेश्वरको वचन पढ्नेछु। शुद्धिकरण भनेको यहाँनिर यूहन्नाको पुस्तकमा पहिलो यूहन्ना 1:9 यस्तो लेखिएको छ, यदि हामीले आफ्ना पापहरू, पहिलो यूहन्ना 1:9 यदि हामीले, अब शुद्धिकरण कतिखेर हुन्छ मान्छेको भन्दाखेरि चाहिँ यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। सबैले भन्नुहोस् त, सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हालेलुया। अब यो कतिखेर हुँदो रहेछ भन्दाखेरि पापहरू जब हामीले स्वीकार गर्छौँ होइन, प्रभुलाई आफ्नो मुक्तिदाता भनिकन मानिलिन्छौँ भने जब हामी उद्धार पाउँछौँ, जब हामी स्वीकार गर्छौँ, ग्रहण गर्छौँ, त्यतिखेर हामीले उद्धार पाएको हुन्छौँ प्रभुको। अनि के हुन्छ भन्दाखेरि त्यतिखेर हामी शुद्ध पनि पारिने रहेछौँ। हालेलुया। है, हाम्रो अधर्मलाई उहाँले शुद्ध पनि पार्नुहुने रहेछ, किनभने उहाँ विश्वासयोग्य र धर्मी हुनुभएको कारणले। अर्कोमा के लेखेको छ भन्दाखेरि हिब्रू 9:14 भन्छ, ख्रिस्टको रगत त झन् कति बढी गरी तिनीहरूको विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सकौ। यहाँ हेर्नुहोस् है, कति बढ्ता गरेर तिमीहरूलाई शुद्ध पार्नेछ, ख्रिस्टको रगतले शुद्ध पार्नेछ भनेको त्यहाँ हामी पाउँछौँ। अब प्युरिफिकेसन, पवित्रकरण भनेको चाहिँ यहाँ के छ भन्दाखेरि किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो है। परमेश्वरको इच्छा चाहिँ के हो भन्दाखेरि पवित्र होस् भन्ने पनि हो। अब शुद्ध मात्रै होइन, अब वृद्धि भएर के हुने अरे, पवित्र हुने। हालेलुया। पवित्र हुने पनि हो। यहाँ शुद्ध भयो, अब यहाँनिर पवित्रकरण पनि हो। यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस्छ भनेर चाहिँ एउटा उदाहरण चाहिँ त्यहाँनिर दिएको छ, व्यभिचारले अशुद्ध पार्छ भनेर। त्यसले पवित्र तुल्याउँदैन, अपवित्र तुल्याउँछ। त्यसले गर्दाखेरि यहाँ व्यभिचारको पनि उदाहरण दिएको छ। तर थुप्रैवटा उदाहरण, थुप्रैवटा कामहरू छ जसले विश्वासीलाई अपवित्र पार्दछ। यहाँनिर एउटा चाहिँ उदाहरण दिएको हामी पाउँछौँ। यहाँ परमेश्वरको इच्छा चाहिँ पवित्र हुनु पनि हो। अघि हामीले फर्स्टमा पढ्यौँ, होइन, पहिलो पत्रुसबाट कि तिमीहरू चाहिँ पवित्र हौ, जस्तो परमेश्वर पवित्र हुनुहुन्छ त्यस्तै तिमीहरू पनि पवित्र हौ। अब यसको सम्बन्ध के छ भन्दा शुद्धिकरण र पवित्र, purification is often the beginning of the sanctification भन्छ। धेरै अवस्थामा शुद्धिकरण चाहिँ पवित्रकरणको प्रारम्भिक पक्ष हो, सुरुवात हो। अनि परमेश्वरले पहिले हामीलाई पापबाट शुद्ध पार्नुहुन्छ, त्यसपछि आफ्नो उद्देश्यको लागि अलग गर्नुहुन्छ। अनि हामी यो ओल्ड टेस्टामेन्टबाट हेर्छौँ अहिले, र पवित्र आत्माद्वारा ख्रीष्टको स्वरूपमा निरन्तर परिवर्तन गर्नुहुन्छ। हामीलाई अब उठाउनुहुन्छ। ओके, एउटा उदाहरण है। अब यसलाई यो तल छ होइन, जे होस् मनी होइन यो, होइन, यहाँ तल छ। अब शुद्धिकरण भनेको चाहिँ के हो भन्दाखेरि यो कुचेको मैला होइन, कुचेको मैला अनि धुलो लागेको, अब यसलाई प्रभु येशूले के गर्नुभयो, अब हामी सपोज यो चाहिँ अब यो हामी अरे होइन, तल धुलो लागेको मैला यसलाई के गर्यो, उठाउनु भयो, यसलाई उठाउनु भयो। अनि यसलाई अब के गर्नुभयो, यसलाई राम्रो बनाउनु भयो है। अब यसलाई के गर्नुभयो, रिडिम गर्नुभयो। तलबाट यो कहाँ थियो, तल थियो नि त होइन, यसलाई के गर्यो, तलबाट उठाएर यसको के भयो, उद्धार भयो होइन, त्यहाँबाट उद्धार भयो, भेटाएको होइन है, उद्धार भयो होइन। उदाहरणको लागि यो पर्फेक्ट, योभन्दा बढ्ता हो, यो मैले इक्जाम्पलै छैन क्या, त्यति साह्रो उदाहरणै नभएर योभन्दा चाहिँ बढ्ता हो, उदाहरणै त्यति नभएर एउटा सानो उयो मात्रै हो, यस्तै हो कि भनेर, तर योभन्दा बढ्ता हो। अनि उठाउनु भयो है, त्यसको के भयो, उद्धार भयो। उद्धार भएको चाहिँ के भयो भने यो के गर्यो, यसलाई सफा गरियो भनेको चाहिँ यसको के गर्यो, यसलाई शुद्ध गरियो होइन, बनायो नि त यसलाई होइन, सेपमा ल्यायो, बनायो। अब यसलाई सेपमा ल्याएर अब यसको स्थान कहाँ हो, यसको स्थान कहाँ हो, गोजीमा हो होइन, गोजीमा हो। परमेश्वरले उठाउनु भयो। अब अर्को होइन, यो एउटा व्यक्ति, यो एउटा के हो, व्यक्ति तल मैला लागेको, धुलो लागेको, परमेश्वरले के गर्नुभयो, उठाउनु भयो। यसको के भयो, रिडिम भयो होइन, यसको के भयो, उद्धार गर्यो, तलबाट उठाएर उद्धार गर्यो। अनि यसलाई अब शुद्ध गर्नु पऱ्यो नि त, मैला लागेको छ होइन, यसलाई टकटकाएर, यसलाई टकटकाउनु चाहिँ के हो, शुद्ध गर्यो होइन। अब यसलाई हो, यसको स्थान कहाँ हो, अब यसको स्थान चाहिँ कहाँ हो, यसको स्थान कहाँ हो, यहाँ हो नि होइन। हो, यसको स्थानमा पुर्याउनको योग्यको लागि चाहिँ यो के हुनु पर्यो, पवित्र हुनु पर्यो। हालेलुया। यही हो पवित्रकरण। रिडिम हुँदाखेरि के भयो भन्दाखेरि चाहिँ शुद्ध गरियो उसलाई, धुलो मैला सबै टकटकाउनु भयो रगतले, ख्रीष्टको रगतले धोई पखाली गर्नुभयो हामीलाई है, हाम्रो पापहरूलाई शुद्ध गर्नुभयो, पापहरूलाई पखालेर धोएर शुद्ध गर्नुभयो। अनि त्यो स्थानमा राख्नुभयो हामीलाई, प्युरिफाइड पनि गर्नुभयो। हालेलुया। अब यो मैला हुँदैन र फेरि यो मैला हुँदैन, हुन्छ नि होइन। हो, प्युरिफिकेसन भनेको चाहिँ हामी सधैँ शुद्ध रहनु पर्यो, हामी सधैँभरि पवित्र रहनु पर्यो। हालेलुया। पवित्रतामा यो म चाहन्छु यो अझै टल्कियोस् होइन, सफा भएर यो टल्कियोस्। मेरो इच्छा चाहिँ के हो, यो सफा भएर अझै टल्किँदै जाओस्, टल्कियोस्। परमेश्वरको इच्छा पनि हाम्रो विश्वासीको जीवनमा यही हो, हामी शुद्ध मात्रै पारेनौँ तर पवित्र पनि हौ भनेको छ। हालेलुया। टल्किँदै जानुहोस्, पवित्रतामा बढ्दै जानुहोस्। हिब्रूको पुस्तकमा लेखेको हामी पाउँछौँ त्यहाँनिर, अहिले पनि हामी एकछिनमा तल पनि जान्छौँ। पवित्रता बिना परमेश्वरलाई देख्न सम्भव छैन, पवित्रता बिना परमेश्वरलाई प्रसन्न पार्न पनि सम्भव छैन भनेर त्यहाँ लेखेको हामी पाउँछौँ। पवित्रतामा हामी बढ्नु पर्यो भन्छ, तिमीहरू पवित्र हौ जस्तो म पवित्र छु भनेको छ। अब यहाँनिर पुरानो करारमा यहाँ के पाउँछौँ भने यहाँ परमेश्वरको सेवा गर्न अघि चाहिँ पुजारीहरूलाई पहिले धोइन्थ्यो अरे। पुजारीहरूलाई नै परमेश्वरको सेवा गर्न अगाडि उनीहरूलाई नुहाउनु पर्थ्यो, शुद्ध हुनु पर्थ्यो, धुनु पर्थ्यो। त्यो चाहिँ एउटा पुरानो नियममा दिएको यस्तो उदाहरण, एउटा इक्जाम्पल क्या हो, इक्जाम्पल पनि होइन, के भन्छ, एउटा मोडल जस्तो पुरानो नियम चाहिँ हाम्रो लागि। अनि नयाँ नियममा चाहिँ अब यीशु क्रिस्टले के के गर्नुभयो होइन, त्यो कुराहरूलाई हामी त्यहाँनिर देख्न सक्छौँ। अनि उनीहरूलाई धोइन्थ्यो, त्यसपछि अभिषेक गरेर परमेश्वरको सेवाको लागि अलग गरिन्थ्यो। त्यसलाई चाहिँ पवित्रकरण भन्छ है। पहिला के पुजारीहरूलाई के गर्थ्यो, धोइन्थ्यो, नुहाइन्थ्यो, उनीहरूलाई शुद्ध गरिन्थ्यो। त्यो एउटा इक्जाम्पलको रूपमा हामी ल्याउँछौँ। अनि त्यो पछाडि के गर्थ्यो भन्दाखेरि उनीहरूलाई अभिषेक गरिन्थ्यो, अनि उनीहरूलाई पवित्र गरिन्थ्यो, उनीहरूलाई छुट्याइन्थ्यो भन्ने मतलब है, छुट्याइन्थ्यो सेवाको लागि, पवित्र गरिन्थ्यो। अनि अभिषेक गर्नु चाहिँ उनीहरूलाई पवित्र पार्नु हो। अनि त्यो गरिसकेपछि, पवित्र पारिसकेपछि उनीहरू सेवाको लागि उनीहरू चाहिँ जाँदथ्यो। अनि यो कुरा चाहिँ हामी प्रस्थानको पुस्तकमा पाउँछौँ 29:4 अनि 30 हामी 30:17 देखि 21सम्म पाउँछौँ। लेबीको पुस्तकमा हामी यो कुरा पाउँछौँ, पुजारीहरू चाहिँ उनीहरूलाई शुद्ध गरिएको पहिला, अनि त्यो पछाडि अभिषेक गरिएको, छुट्याइएको सेवाको निम्ति, अनि त्यो चाहिँ पवित्र पारेर उनीहरूलाई छुट्याएको हामी पाउँछौँ। छुट्टिनु, पवित्र अलग्गै गरिनु, उठाएर अलग्गै गरिनु है, त्यसलाई चाहिँ पवित्र पारिएको हामी त्यहाँनिर देख्छौँ। त्यसै गरी पवित्र स्थानको भाँडाकुँडाहरू पनि पहिला के गरिन्थ्यो भन्दाखेरि शुद्ध गरिन्थ्यो, त्यसपछि पवित्र परमेश्वरको सेवाको लागि अलग गरिन्थ्यो, उनीहरूलाई शुद्ध गरिन्थ्यो त्यो भाँडाकुँडाहरूलाई। त्यो शुद्ध गरिसकेपछि के गर्थ्यो भन्दाखेरि यो चाहिँ परमेश्वरको सेवाको लागि प्रयोग हुनुपर्छ है भनेर उनीहरूलाई चाहिँ त्यो भाँडाकुँडाहरूलाई पनि सेवाको लागि छुट्याइन्थ्यो, पवित्र पारिन्थ्यो होइन, पवित्र पारिन्थ्यो। अनि अब यहाँनिर अब हाम्रो जीवनमा चाहिँ पवित्रताको चाहिँ स्यान्टिफिकेसन अथवा होलिनेसको महत्त्व कतिको छ विश्वासीको जीवनमा कतिको। पत्रुसले यहाँनिर के भनेको छ भन्दाखेरि पहिलो पत्रुस 1 अघि हामीले पढ्यौँ 15 र 16मा, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। अब तपाईँलाई बोलाउनु हुने भनेको छ यहाँनिर हेर्नुहोस् है, तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ। हामीलाई बोलाउनु हुने को हुनुहुन्छ यहाँनिर देखाउँदैछ पत्रुसले। यो के भन्छ मण्डलीलाई यहाँनिर यो यसको हिस्टोरिकल हामी ब्याकग्राउन्डमा हामी धेरै जाँदैनौँ। यहाँनिर विश्वास गरेका क्रिस्चियन्सहरू यहाँनिर हामी पाउँछौँ। यहाँनिर क्रिस्चियन्सहरूलाई यो लेखेको हामी पाउँछौँ कि यो व्यक्तिहरूलाई यहाँ पत्रुसले हामी भनेको हामी पाउँछौँ। यहाँनिर यसको इतिहासमा हामी जब हेर्छौँ भने पत्रुसले यो एसिया माइनरका आजको टर्की देशमा, देशभरि होइन, आजको टर्की देश भन्छ, त्यहाँ छरिएर बसेका सबै विश्वासीहरूलाई लेखेको पत्र हो भनेर यो हामी बुझ्न सक्छौँ। अनि उनीहरूले क्रिस्टमा विश्वास गरेको कारण सतावट, अस्वीकार र दुःख भोगिरहेका थिए। अनि अझ यो व्यक्तिहरू विभिन्न सतावटमा पनि थिए अनि परीक्षामा पनि भएर गइरहेको बेलामा लेखेको कुरा हामी पाउँछौँ। योभन्दा अगाडि यहाँनिर यो तिमीहरू पवित्र हो भन्दा अगाडि हामी के पाउँछौँ भन्दाखेरि 1 देखि हामी जब पढ्छौँ भने 19 सम्म यहाँनिर जब पढ्छौँ, यहाँनिर 1:1 देखि 2 सम्म हामी त्यहाँ पाउँछौँ कि परमेश्वरद्वारा चुनिएको भनेको छ, परमेश्वरले चुन्नु भएको तिमीहरूलाई भनेर त्यहाँ लेखेको हामी पाउँछौँ। अनि जीवित आशामा तिमीहरू नयाँ जन्म पाएकोहरू हो भनेको छ है। जीवित आशामा नयाँ जन्म पाएकोहरू, हेर पवित्र हो भन्दा अगाडि यहाँनिर के भनेको छ भन्दाखेरि तिमीहरूले चाहिँ नयाँ जन्म पाएको छौ, तिमीहरू चाहिँ चुनिएको छौ प्रभुमा होइन। अनि परमेश्वरको सामर्थ्य र सामर्थ्यद्वारा सुरक्षित राखिएका छौ भनेको छ। तिमीहरू चाहिँ राखेकोहरू हौ, तिमीहरू परमेश्वरको सामर्थ्यमा चुनिएको हौ, सुरक्षित राखेको हौ, तिमीहरू चाहिँ अनि के नयाँ आशामा जन्म पाएकोहरू हौ तिमीहरू भनेको छ। अनि क्रिस्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएकोहरू हौ तिमीहरू, तिमीहरू चाहिँ यस्तोहरू हौ। यस कारणले गर्दाखेरि यहाँनिर पावलले फेरि भन्दैछ, अब तिमीहरू परमेश्वर जस्तो पवित्र हुनुहुन्छ तिमीहरूलाई बोलाउने, तिमीहरू पनि त्यस्तै पवित्र हौ, आफ्नो रहन सहनमा पवित्र हौ भनेर यहाँनिर पत्रुसले बताएको हामी पाउँदछौँ। अब यसको यहाँनिर therefore prepare your mind for action, be sober minded, set your hope fully on the grace to be brought to you. यसकारण आफ्नो मनलाई तयार स्वामी हौ र येशू ख्रीष्ट प्रकट हुनुहुँदा पाइने अनुग्रहमा आफ्नो आशा पूर्ण राख, होइन? Be holy in your conduct, जीवनका सबै रहनसहनमा पवित्र हौ भनेर त्यहाँ लेखेको हामी पाउँछौँ। किनभने परमेश्वरले आज यो हामीलाई पनि अनि यहाँको यो पत्रुसले यो मण्डलीलाई लेख्दै गर्दाखेरि उद्धार पाएकोहरू, होइन, उहाँका सन्तान भएकाहरू अनि आज पुरानो जीवनलाई छोडेर नयाँ जीवनमा आएकाहरू भनेर त्यहाँ उसले उल्लेख गरेको हामी पाउँछौँ। अनि पहिलो पत्रुस 2:9 हामी के पाउँछौँ भने तिमीहरू चाहिँ चुनिएका राजकीय पुजारीगिरी, पवित्र जाति हो भनेर त्यहाँ लेखेको हामी पाउँछौँ। राजकीय पुजारीगिरी, होइन, जसरी चाहिँ पुरानो नियममा एउटा पुजारीलाई चाहिँ त्यहाँनिर कन्सिक्रेट गरिन्थ्यो, उसलाई पवित्र पारिन्थ्यो, उसलाई शुद्ध पारिन्थ्यो, उसलाई पवित्र पारिन्थ्यो अनि परमेश्वरको सेवाको निम्ति छुट्याइन्थ्यो। त्यसरी नै यहाँ नयाँ नियममा चाहिँ आज कसलाई राजकीय पुजारीगिरी भनेको छ? येशूमा विश्वास गर्नेहरूलाई। हालेलुया। राजकीय पुजारीगिरी चाहिँ हामीलाई भनेको हामी पाउँछौँ। यही पत्रुसकै पुस्तकमा हामी पाउँछौँ, पहिलो पत्रुसमा हामी त्यहाँनिर पाउँछौँ राजकीय पुजारीगिरी। आज राजकीय पुजारीगिरीहरू चाहिँ परमेश्वरले कस्तो चाहना राख्नुहुन्छ भन्दाखेरि पवित्र, उहाँ जस्तै भएको, हालेलुया, उहाँमा बढ्दै गएको, ग्लोरीमा, महिमामा बढ्दै गएको उहाँले चाहिँ चाहनुभएको छ। यहाँनिर अब पवित्रकरण आवश्यक छ, किनभने हामीलाई उद्धारले चाहिँ परमेश्वरको सामु हाम्रो अवस्था, पोजिसनलाई हेर्नुहोस् है, पवित्रकरण आवश्यक छ किनभने उद्धारले परमेश्वरको सामु हाम्रो अवस्था परिवर्तन गर्छ, तर पवित्रकरणले हाम्रो चरित्रलाई क्रिस्ट जस्तै बनाउँदै परिवर्तन गर्छ। उद्धार र पवित्रकरण एकअर्कासँग गहिरो रूपमा सम्बन्धित छन्, तर यी एउटै चाहिँ होइनन्। अब हामीले उद्धारले हामीलाई के गर्यो भन्दाखेरि उद्धार गरेर हाम्रो स्थानलाई बदलिदियो। हामी कहाँ थियौँ पहिला? हाम्रो ओके, मैले कोटै देखाइरहेको रहेछु अझै। हाम्रो स्थान कहाँ थियो, होइन? हामी तल के थियो? हामी पापमा डुबेको थियो। परमेश्वर चाहिँ के हुनुहुन्छ? पवित्र हुनुहुन्छ। उहाँ चाहिँ महिमा योग्य हुनुहुन्छ, होइन? अति नै पवित्र, अति नै सिद्ध हुनुहुन्छ। अनि हाम्रो स्थान चाहिँ कहाँ थियो भन्दाखेरि हामी पापमा मरेको थियौँ। अनि त्यो स्थानबाट परमेश्वरले हामीलाई निकाल्नुभयो। अनि त्यसलाई चाहिँ हामी के भन्छौँ भने उद्धार गरेको भन्छौँ, रिडिम गरेको परमेश्वरले। अनि हामीलाई उहाँको स्थानमा ल्याउनु भयो। हालेलुया। अनि अब पवित्रकरणले चाहिँ पवित्र हुँदा हामी के हुन्छ भन्दाखेरि हामी उहाँको स्थानसम्म रहिरहन्छौँ। हालेलुया। उहाँसँग रहिरहन्छौँ। जब हामी पवित्र बन्छौँ आफ्नो जीवनको रहनसहनमा परमेश्वरको हामी सम्मान, हामी परमेश्वरको अगाडि हामी योग्य ठहरिन्छौँ। परमेश्वरको अगाडि उभिनको लागि उहाँले हामीलाई स्थानमा ल्याउनु भएको छ। हो, त्यो स्थानमै रहिरहनको लागि हामीलाई सहायता पुर्याउँछ पवित्रकरणले। अब यो कोट मैला भएन भने म के गर्छु? अर्को पालि पनि लाउँछु। हालेलुया। होइन, त्यही हो, कोट मैला भएन भने म यसलाई लगाइरहन्छु। त्यस्तै हो, पवित्र हामी भइरहनुको लागि बाइबलले किन भन्दछ भन्दाखेरि परमेश्वरको अगाडि उभिरहनको लागि हामीलाई सहायता पुर्याउँछ। तपाईँलाई एउटा कुरा याद छ? यहीँनिर म पढ्नेछु फेरि त्यो कुरालाई, अहिले यहाँनिर आउँछ। यो 18वटा पेज छ, त्यसले गर्दाखेरि मैले स्किप गर्दै गर्दै गरेकोले गर्दाखेरि चाहिँ यहाँनिर तलमाथि भइरहेको हो। अब उद्धारले हामीलाई परमेश्वरको सामु नयाँ स्थान दिँदछ। अनि के गर्छ भन्दाखेरि हाम्रा पाप क्षमा हुन्छन्, हामी धर्मी ठहरिन्छौँ, अनि हामीलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुहुन्छ, होइन, उद्धारले। अनि हामीले अनन्त जीवन पाउँछौँ। अनि यहाँनिर एफिसीको पुस्तकमा लेखेको हामी पाउँछौँ 1:7, उहाँको रगतद्वारा हामीले उद्धार अर्थात् पापहरूको क्षमा पाएका छौँ, होइन, पापहरूको क्षमा पाएका छौँ। अनि यो हाम्रो निम्ति परमेश्वरले गर्नुभएको कार्य, यो हाम्रो आफ्नै बल बुद्धि आफ्नै कामले होइन। अब पवित्रताले अब के गर्छ भन्दाखेरि पवित्रकरणले चाहिँ हाम्रो जीवनशैलीलाई परिवर्तन गर्छ। यसलाई चाहिँ ट्रान्सफर्मेसन आफ्टर रिजेनेरेसन भन्छ है। अनि हामीलाई चाहिँ के गर्छ भन्छ, यसले चाहिँ ट्रान्सफर्म गर्ने काम गर्छ। हामी जस्तो थियौँ पहिलाको व्यवहारहरू, हामी परमेश्वरको सामु जब आउँछौँ हाम्रो व्यवहारहरू परिवर्तन हुन्छ। यसलाई चाहिँ पवित्रकरण, स्यान्टिफिकेसन भन्छ। अनि पहिला जस्तै के एउटा हिन्दीमा भन्छ, जैसा पहिले वैसा अहिले हो कि के भन्छ होइन। अनि सधैँ खाने थोक मैले खाना छोडेँ, त्यो चाहिँ ट्रान्सफर्मेसन हो। सधैँ जाने ठाउँ मैले जान छोडेँ भनेको चाहिँ स्कुलतिर होइन, फेरि भट्टीतिर भनेको क्या। सधैँ सधैँ खाने थोक मैले खाना छोडेँ भने भात होइन, फेरि रक्सी। भात खान छोड्नु भनेको होइन, फेरि सधैँ खाने थोक मैले खाना छोडेँ भनेको चाहिँ रक्सी खैनी चेप्नु छोडेँ भनेको। त्यो चाहिँ ट्रान्सफर्मेसन गराउँछ। पवित्रकरण भनेको चाहिँ ट्रान्सफर्मेसन हुनु भनेको क्या हो। ट्रान्सफर्म भयो नि यो कोट होइन, तल भुइँमा थियो, मैला थियो होइन, यसलाई धोयो, टकटकायो, पखाल्यो, अनि यसलाई कहाँ लगायो, सफा भइसकेपछि यहाँ माथि लगायो, यसको स्थानमा यो आयो। तपाईँको स्थान पनि स्वर्गमा हो, परमेश्वर सँगसँगै परमेश्वरको सामु हो हाम्रो स्थान। त्यसले गर्दाखेरि यो भन्न खोजेको अहिले अब बुझ्नु हुँदैछ नि होइन। यो भन्न खोजेको पवित्र हुनु आवश्यकता छ, धोइनु आवश्यकता छ, पवित्र हुनु, टल्किनु आवश्यकता छ, पवित्रतामा बढ्नु आवश्यकता छ। यो होइन, सधैँ यो चाहिँ ट्रान्सफर्मेसन ल्याउँछ, पवित्रकरणले परिवर्तन ल्याउँछ। हामीले गरिरहेको पाप कामहरूलाई छोड्नु होइन, सधैँ जाने ठाउँ मैले जान छोडेँ भनेको चाहिँ त्यो आयोवा पारी के अरे के पो छ त्यो आयोवा पारतिर जान्छ नि मान्छेहरू त्यो तास खेल्नु, ए क्यासिनो, क्यासिनो छ। बेला बेला त वर्डै आउँदैन, त्यो नगएर होला नि त। क्यासिनो छ त्यहाँनिर होइन। हो, त्यो सधैँ जाने थोक ठाउँ मैले जान छोडेँ, जब के अरे सधैँ जाने ठाउँ मैले जान छोडेँ, सधैँ खाने सधैँ पिउने थोक मैले पिउन छोडेँ, जब येशू कहाँ आए कि गए, आए, जब येशू कहाँ आए होइन, जब येशू कहाँ आए मैले सधैँ खाने थोक मैले खाना छोडेँ भनेको चाहिँ भात होइन, त्यो चाहिँ रक्सी हो, त्यो चाहिँ यहाँ रक्सी पाउँदैन होला, बियर हो, भए पाउँछ, कता कता कोदोको पनि बनाउँछ भनेर सुनेको थिएँ। त्यो चाहिँ ट्रान्सफर्मेसन ल्याउँछ। तपाईँले यो खाँदा के हुन्छ भन्छ नि, यो खाँदा के हुन्छ, गुवा खाँदा के हुन्छ, क्रिस्चियनले कहाँ लेखेको छ नखानु भनेर। तर तपाईँ ट्रान्सफर्म हुनुभएको छ। प्रश्न चाहिँ यो हो कि तपाईँ परिवर्तन हुनुभएको छ, तपाईँलाई उद्धार गरियो होइन, तपाईँलाई ल्यायो, अनि तपाईँ के पवित्र बनिँदै हुनुहुन्छ? बाइबलले हामीलाई यही भनेको छ, पवित्र बनिँदै जाऊ। यीशुले पनि के भन्नु, यूहन्नाको पुस्तकमा त्यहाँ लेखेको हामी पाउँछौँ, उहाँ पनि पवित्र हुनुभयो भनेको छ। यीशु पनि पवित्र हुनुभयो अरे। यीशु पनि आफ्नो रहनसहनमा पवित्र हुनुभयो है। उहाँ आफैलाई पवित्र राख्नुभयो, जीवनको अभिलाषाहरूबाट उहाँले आफैलाई पवित्र राख्नुभयो। परमेश्वरको वचनले यही भन्छ कि पवित्र पवित्र हौ भनेको छ, पवित्रतामा बढ्दै जाओ भनेको छ। यही कुरा परमेश्वरले चाहनुभएको। हालेलुया। मुख रातै भएर परमेश्वरको पवित्रता झल्किन्छ? झल्किँदैन। दाँत पनि रातो हुँदो रहेछ। कस्तो त्यो के अरे पान खाएको दाँत होइन, अनि त्यस्तो दाँत त छिटै निकाल्दा पनि रहेछ, छिटै निकाल्दो रहेछ। त्यसले गर्दाखेरि हेर्नुहोस्, हेल्थ रिजनमा पनि गुवा खानु राम्रो होइन रहेछ, बियर खानु हेल्थ रिजनमा पनि होइन रहेछ होइन, के भन्छ स्वास्थ्यको हिसाबले पनि त्यो राम्रो होइन रहेछ। त्यसले गर्दाखेरि अब पास्टरको डर मानेर होइन, तपाईँहरूले परमेश्वरको डर मानेर पवित्र हुनुपर्छ भनेर हामीदेखि किन भाग्नु हो होइन, किन लुक्नु, खाँदा भइहाल्यो त। हामीदेखि डराएर होइन, तर परमेश्वरदेखि डराउने बानी बसाल्नुहोस्। हालेलुया।
लामो भएछ भर्खर। यो त के अरे उयो मात्रै आउँदैछ, यो के अरे कति पेजमा हो? 5वटा मात्रै सकिएछ पेज, 18वटा छ। अब हामी किन पवित्र हुनुपर्छ भन्दाखेरि हेर्नुहोस् है, परमेश्वरले हामीलाई उहाँको पुत्रको स्वरूपमा बनाउनु भएको छ। यहाँनिर प्रभुको वचनमा यहाँ लेखेको हामी पाउँछौँ। अब पवित्रकरण फेरि किन आवश्यकता छ? Because God command holiness है। अनि पवित्रकरण चाहिँ पवित्र हुनु किन आवश्यकता छ भन्दाखेरि किनभने परमेश्वरले पवित्र हुनको लागि हामीलाई आज्ञा दिनुभएको छ। पहिलो पत्रुसको पुस्तकमा हामी यो पाउँछौँ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। अनि because अर्को चाहिँ किनभने यसले साँचो उद्धारको प्रमाण दिन्छ। तपाईँ उद्धार हुनुभएको छ नि, उद्धारको प्रमाण चाहिँ केले दिन्छ भन्दाखेरि पवित्रताले दिन्छ। उद्धार उसलाई रिडिम गरिएको छ, उसलाई शुद्ध पारिएको छ, उसलाई उठाइएको छ मैलाबाट। त्यसको प्रमाण केले दिन्छ भन्दाखेरि सफा पारिएको कुराले दिन्छ। उसलाई यहाँ लगाएको छ कि छैन? यो मैला छ भने म लाउँछु होला? लाउँदिनँ, होइन? यो मैलै छ भने म लाउँदिनँ, तर यो यसलाई सफा गरिएको छ, धोएको छ भने म यसलाई लाउँदछु। त्यस्तै नै हो, उद्धार गरेको व्यक्तिले चाहिँ के कुरा उसले प्रमाण दिन्छ भने उद्धारको प्रमाण चाहिँ केले दिन्छ भन्दाखेरि पवित्र ऊ छ कि छैन है, पवित्र जीवन उसले यापन गरेको छ कि छैन, त्यो कुराले उद्धार भएको छ कि छैन भन्ने कुराको प्रमाण दिन्छ। हामीलाई कतिले भन्छ नि, उद्धार यसुलाई उयो गर्यो सक्यो त, उद्धार भयो त, होइन? विश्वास गर्यो उद्धार भयो, जस्तो सुकै जीवन जिए पनि हुन्छ भन्छ नि, होइन? कतिले जस्तो सुकै जीवन जिउँदा जीवन जिए भइहाल्छ नि, ग्रहण गरिहालेको छ, उद्धार भइहालेको छ, होइन? अब जस्तो गरे पनि हुन्छ भन्छ नि। तर उद्धार भएको चाहिँ के गर्छ भन्दाखेरि उद्धार भएको व्यक्तिको चाहिँ उसले पवित्र जीवन जिएको छ कि छैन, होइन? उसले उद्धारको प्रमाण चाहिँ पवित्रताले दिन्छ। उद्धार भएको प्रमाण चाहिँ उसको पवित्र जीवनले दिन्छ। उद्धार साँच्चै भएको हो कि होइन, त्यो कुराले प्रमाण दिइरहेको हुन्छ। प्रभुको वचनमा यहाँनिर लेखिएको छ, काम बिनाको विश्वास मरेको हुन्छ अरे, होइन? उसले पवित्र काम गरेको छ कि छैन, त्यो कामले प्रमाण दिन्छ उसको विश्वास जीवित छ कि छैन भनेर है। किनभने प्रभुको वचनमा यहाँ लेखेको छ, याकुब 2:17 काम बिनाको विश्वास चाहिँ मरेको हुन्छ अरे। उसले पवित्र काम गरेको छैन भने ऊ के अरे, ऊ विश्वासमा डेड, मरेको छ, मरेको हुन्छ भनेको छ त्यहाँनिर है। मरेको हुन्छ अरे काम बिना। उसले पवित्र कामहरूले प्रमाण दिन्छ, हामीले गरेको पवित्र कामहरूले प्रमाण दिन्छ कि हामीले उद्धार पाएका छौँ भनेर। हालेलुया भन्नुहोस् त, हालेलुया। लामो भएछ, यो 2 नम्बरमा म राख्नु पर्यो, 3मा पनि छ, 4 5 4 5 अनि हुन्छ। अर्को पालि हामी यो आदि सर्मन हो, अनि यदि यो युट्युबमा जान्छ भने पनि यो आदि मात्रै हो, अनि यो फुल होइन। त्यसले गर्दाखेरि आउँदो दिनहरूमा युट्युब लिसनरहरूले पनि यो लाइभ होइन, यहाँ भिडियो भइरहेको कारणले यो अरू जसले सुन्दै हुनुहुन्छ त्यसलाई फलो अर्को वचनहरू हेरिदिनु पनि म आग्रह गर्छु। र यसलाई हामी अझै सिक्दै जानेछौँ। यो पवित्रकरण भनेको अझै के हो त, होइन? अनि यसले यो अझै हाम्रो जीवनमा अब यसलाई कसरी पाउने भन्ने कुराहरू हामी सिक्छौँ। पवित्रता हामी कसरी धारण गर्न सकिन्छ त, पवित्रतालाई हामीले कसरी आफ्नो जीवनमा लिन सकिन्छ त, त्यो कुराहरूलाई हामी अझै सिक्दै जानेछौँ। अनि यसको महत्त्व अझै पवित्रकरणले के के गर्छ हाम्रो जीवनमा, होइन, त्यो कुरालाई हामी सिक्दै जानेछौँ। अनि यसका अब यसलाई हामी अब नयाँ करारमा पवित्रकरणलाई चाहिँ हामी तिनवटा दृष्टिकोणमा बाँडेको पनि हामी पाउँछौँ, जसलाई चाहिँ हामी भन्छौँ पोजिसनल स्याङ्टिफिकेसन भन्छ, अनि अर्को चाहिँ प्रोग्रेसिभ स्याङ्टिफिकेसन भन्छ, अनि जो चाहिँ क्रमिक पवित्रतामा बढ्दै बढ्दै जानुलाई त्यसलाई चाहिँ प्रोग्रेसिभ भन्छ। अर्को चाहिँ अनि स्थानगत पवित्रकरण भन्छ। स्थानगत त्यो ठाउँबाट उठाएर माथिल्लो स्थानमा राख्नु होइन, त्यसलाई चाहिँ स्थानगत पवित्रकरण। परमेश्वरले त्यो स्थानमा राख्नुभयो पवित्र भएको कारणले गर्दाखेरि त्यसलाई त्यो भनिन्छ भने अर्को थर्डमा यसलाई आउँदो दिनहरूमा हामी तपाईँलाई एक्सप्लेन गर्ने कोसिस गर्नेछु। अर्को चाहिँ अनि पूर्ण पवित्रकरण भन्छ, जसलाई चाहिँ पर्फेक्ट स्याङ्टिफिकेसन। अनि हामी पूर्ण रूपमा चाहिँ कहिले हामी कम्प्लिटली हामी पवित्र हुन्छौँ, हामी पवित्र भइसक्छौँ भन्ने पनि त्यो हामी सिक्न सक्छौँ त्यहाँबाट। अलरेडी लामो भइसक्यो, हुन्छ। यहाँहरू सबैलाई चाहिँ प्रभुले आशिष गर्नुभएको होस् आजको यो समयको निम्ति। हामी आउँदो दिनमा तपाईँहरूलाई फेरि कोही बेला चाहिँ फेरि यही कुरालाई लानु अगुवाई हुँदैन, अर्को कुरा, अर्को विषयमा मलाई जानु मन लागिरहेको हुन्छ, तर म यसलाई कन्टिन्यू गर्ने चाहिँ आउँदो दिनहरूमा तपाईँहरूलाई माझमा कोसिस गर्नेछु। हुन्छ, प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस् र यो समय म फेरि हाम्रो आदरणीय सेक्रेटरीज्यू सूचनाको लागि दिन चाहन्छु र यहाँहरूबाट ओझल हुन चाहन्छु। सबैलाई जय मसीह।